हजुर, यो जापुरा भनेको चाहिँ हामीले स्पेसल्ली ह्युमन रिसोर्स सम्बन्धीको कम्पनी हो। यहाँ चाहिँ हामीले जापुरा स्थापना गरेको चाहिँ हामीले स्किल वर्कर, जहाँ जाँदा पनि बिना स्किलको मान्छे चाहिँ विदेश गए पनि स्वदेशमा बसे पनि केही पनि गर्न सक्दैन भनेर हामीले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जाँदै हुनुहुन्छ भने पनि स्किल सिकेर जानुहोस् र नेपालमै बस्दै हुनुहुन्छ भने नि केही सम्बन्धी स्किल सिक्नुहोस् भनेर हामीले त्यो हिसाबले चाहिँ जापुराको स्थापना गरेको हो।
पहिला त धेरै डिफिकल्ट थियो नि त। अब सङ्घर्ष त केही कम्पनीहरू स्थापना गर्दाखेरि धेरै ठुलो अब सङ्घर्ष त आउँछ नै, ठुलो सानो होइन। त्यसमा अब त्यत्रो धेरै ठुलो सङ्घर्ष त दिदीबहिनी मिलेको भएर अलिकति त्यत्रो डिफिकल्ट त पुगेन क्या। तर सङ्घर्ष बिचबिचमा
10 वर्ष अगाडिको अवस्था होइन, देशको स्थिति, यी सबै कुराले गर्दाखेरि अलिकति कठिन त भइ नै जान्छ। त्यसमा पनि सुरुवात हाम्रो यो पहिलो नै कम्पनी हो, यहाँभन्दा अगाडि कुनै कम्पनी गरेकै थिएन भनेपछि त्यत्रो धेरै नलेज पनि थिएन। स्थापना गर्दाखेरि त पक्कै पनि समस्या त भइ नै गयो।
दिदीबहिनीकै नामबाट राखेको, जस्मिन पूजा गरेर जापुरा राखेको।
सुरुवातको कुरा चाहिँ म भन्छु। सुरुवात कस्तो भयो भनेदेखि हामी पहिला बाहिर गएको साइप्रस। साइप्रसमा म 10 वर्ष बसिसकेपछि जब नेपाल आयौँ, नेपाल आइसकेपछि केही त गर्नु पर्यो र नेपाल आउनको पनि कुनै रिजन छ है। अहिलेको अवस्थामा मैले थोरै कुरा बोल्न मिल्छ? हजुर, यस्तो छ, म जब साइप्रसमा थिएँ, साइप्रसमा हुँदाखेरि मैले त्यहाँ काम गर्दै जाने क्रममा चाहिँ मैले त्यहाँको एजेन्सी मार्फत त्यहाँको लेडिजहरूलाई ट्रेनिङ पनि दिने मौका पाएँ र मैले त्यो ट्रेनिङ गराउन जाँदाखेरि त्यहाँको जो मालिकहरू हुनुहुन्थ्यो, मालिकहरूले यहाँबाट जाने नानीहरूले केही पनि नजान्ने कारणले गर्दाखेरि उहाँहरूले के सोच्नुहुन्थ्यो भन्दाखेरि तिनीहरू जो जानेहरूले जानेनन्, काम जानेनन् होइन, यो नेपालमै केही पनि छैन अनि यो केही नभएका ठाउँबाट आए भन्ने जस्तो तरिकाले उनीहरूले कुरा गर्थ्यो र तिम्रो देशमा यस्तो छैन त्यस्तो छैन होइन, अब नर्मल कुरा पनि केही पनि नभएको जस्तो गरेर कुरा गरेपछि त्यो कुराले मलाई एकदमै पिन्च भएर होइन, नेपाल गएर म हरेक 15 दिन मेन पावरमा गएर ट्रेनिङ दिन्छु भन्ने उद्देश्यले म नेपाल फर्केको हो है। अनि यहाँ आइसकेपछि मैले एउटा ट्रेनिङ सेन्टरमा एउटा ट्रेनिङ म्यानेजर भएर काम गर्ने मौका पाएँ। त्यहाँ गर्दा गर्दै त्यसपछि अब केही गर्न सकिन्छ, त्यो भएर आफ्नै खोलौँ भनेर जापुराको स्थापना गरेको हो।
हामी दुईजना एउटै कम्पनीमा पनि काम गरेको हो पहिला, योभन्दा अगाडि, जापुरा खोल्नुभन्दा अगाडि। त्योभन्दा अगाडि नै पहिल्यै बहिनीसँग चिनजान भइसकेको। मेरो दिदी हुनुहुन्थ्यो कि त्यहाँ साइप्रसमा, कान्छा बाबाको छोरी, त्यहाँबाट अनि पहिल्यै चिनजान भएको। पछि बहिनी पनि उहाँबाट आउनुभयो, म पनि पोखराबाट, अनि दुईजना मिलेर सँगै एउटै कम्पनीमा काम गरेँ। त्यहाँबाट अब तिमी सबै कुरामा ट्यालेन्ट छौ, पर्फेक्ट छौ होइन, अब सकिन्छ हामी केही न केही सानो कम्पनीबाट स्टार्ट गरौँ न त भनेर हामी दुईजना सँगै मिलेर कम्पनी स्टार्ट गरेको।
यस्तो छ, जापुरा हामीले स्टार्ट गर्दाखेरि चाहिँ ट्रेनिङ सेन्टरबाटै स्टार्ट गरेको हो। ट्रेनिङ सेन्टरमा चाहिँ हामीले मेरो मेन उद्देश्य भनेकै विदेश जाने मान्छे भाषा र काम सिकेर जाऊ, मेरो मेन उद्देश्य त्यही हो है। मैले भाषा काम सिकाएर मात्रै पठाउने भन्ने उद्देश्यले जापुरा स्थापना गरेको थियो। सुरुवातमा हामीले काम गर्ने क्रममा चाहिँ अरू मेन पावरले पनि हामीलाई जापुरालाई नै ट्रेनिङ गराएर चाहिँ हाम्रो मान्छेलाई दक्ष बनाइदिनुहोस् भनेर त्यसरी पठाउने क्रममा अब पछिल्लो समय चाहिँ उहाँहरूको मान्छे लिन नसक्ने अवस्था भयो, किनभने हाम्रै एकदमै धेरै ले विश्वास गरिदिनु भयो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ जापुराले मात्रै गरिराखेको छ। र यसमा ट्रेनिङ सेन्टर हुँदै हामीले ओभरसिज गऱ्यौँ र ओभरसिज गर्दै गर्दाखेरि लेडिजहरू जो भ्याली बाहिरबाट आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ बस्नको लागि सुरक्षित ठाउँ नभएको कारणले गर्दाखेरि हामीले गर्ल्स होस्टेलको व्यवस्था गर्नुपर्ने अवस्था आयो।
जापुरा गर्ल्स होस्टेल छ।
त्यो कारणले गर्दा जापुरा गर्ल्स होस्टेल पनि खोल्यौँ। जापुरा गर्ल्स होस्टेलमा प्लस हामीले त्यहाँ चाहिँ पेइङ गेस्ट सर्भिस पनि राखेको छौँ, जसको कारणले गर्दाखेरि त्यहाँ बस्ने महिनावारी हिसाबले बस्ने मात्रै नभएर भ्याली बाहिरबाट जो पनि लेडिजहरू काठमाडौँ आउनुहुन्छ उहाँहरूलाई सुरक्षित साथ बस्नको लागि र खानको लागि रु 500मा खाने बस्ने व्यवस्था पनि गरेको छौँ हामीले, एक दिन एक रातको लागि त्यस्तो पनि व्यवस्था गरेको छौँ।
दिनको 500।
हजुर, हामीले जापुरालाई ब्रान्चै भनेर चाहिँ खोलेको छैनौँ।
अरू तपाईँहरू दुईजनाको अरू अरू संस्थाहरू के के काम गरिरहनु भएको छ?
हजुर।
यस्तो छ, हाम्रो जापुरा नै अन्तर्गतका हाम्रा 5वटा कम्पनी छन्। जापुरा ह्युमन रिसोर्स भयो, जापुरा ओभरसिज छ, जापुरा fashion hub पनि छ, जापुरा गर्ल्स होस्टेल भयो र अहिले हामीले पछिल्लो समय चाहिँ जापुरा film production पनि स्थापना गरेको छौँ।
Fashion hub, film production,
गर्दाखेरि हाम्रो जापुराको 5वटा छन् कम्पनी। बाहेक हामीले टोकियो रामेन हाउस, हाम्रो जापानिज कुजिन छ हाम्रो झम्सिखेलमा, त्यसको पनि हामी ओनर हो।
restaurant छ।
हाम्रोमा अहिले स्पेसल्ली हामीले साइप्रसको काम गर्ने भएकोले गर्दाखेरि हामीले यहाँ चाहिँ ट्रेनिङ दिन्छौँ। सबैभन्दा पहिला हामी इङ्ग्लिस र ग्रिक ल्याङ्ग्वेज पढाउँछौँ, उहाँहरूलाई बोल्न सक्ने बनाएपछि अनि हाउसकिपिङ सम्बन्धीको ट्रेनिङ दिन्छौँ। होटलमा जानेहरू हुनुहुन्छ भनेदेखि यही मार्फतबाट ट्रेनिङ लिन पठाएर भए पनि उहाँहरूलाई दक्ष बनाएर हामी साइप्रससम्म पठाउँछौँ।
होटल उहाँ रेस्टुरेन्टको पनि हाम्रै रेस्टुरेन्टमा हुन्छ प्रायः। कुकहरू, वेटरहरू उनीहरूलाई तालिम पनि दक्ष बनाउँछ।
यस्तो कमाएर पे गर्ने भन्दा पनि अब कमाएर पे गर्ने भन्ने कुरा त अलिकति डिफिकल्टै हुन्छ होइन। अब कसले कसरी कुरा गर्नुभयो, त्यस्तै अप्ठ्यारोमै परेकाहरूलाई होइन, अब हुन्छ नि इच्छा छ तर उपाय नभएकाहरूलाई कहिलेकाहीँ होइन सहयोग गर्नै पर्ने अवस्थाको मान्छे छ भने त्यो त्यस्तो हुन्छ। अब कतै कतै त्यस्तो भएकोले गर्दाखेरि सुन्नुभयो होइन, त्यो केस हेरिन्छ नि त होइन, कस्तो खालको अवस्थाको मान्छे हो त्यो कुराले पनि मा डिपेन्ड हुन्छ।
त्यसको नि केस हेरी हेरी हुन्छ।
तर अब उहाँ गएर पेमेन्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति कमै हुन्छ,
फुल्ली उहाँ गएर पेमेन्ट गर्ने भन्ने कुरा अलिक कमै हुन्छ।
अलिअलि नपुग अपुगमा कहिलेकाहीँ गर्नुपर्ने अवस्था आयो भने भिन्नै कुरा हो, त्यस्तो छ। स्पेसल्ली हामीले वोमेन इम्पावरै गर्छु भनेर नै जापुराको स्थापना गरेको हो। त्यो कारणले गर्दाखेरि अब नारीहरूलाई नै तपाईँहरू चुलो चौकोमा मात्रै सीमित नहुनुहोस्, बुवा र दाजुभाइले दिएको पैसा लिएर आफ्ना आवश्यकता पुरा नगर्नुहोस्, तपाईँ आफै केही गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्। अब हामी नारीहरू नै आफू नै काम गर्न सक्ने, कमाउन सक्ने हुनुपर्छ है भन्ने उद्देश्यले नै गरेको हो। यस्तो छ, जापुरामै किन आउने भन्दा चाहिँ हुन त अब सबैले आफ्नो संस्थालाई राम्रो भन्ने यो संसारै छ होइन, सबैतिर हो नि त, आफ्नै संस्था राम्रो भनिन्छ। तर जापुरामा किन भन्दाखेरि जापुरामा चाहिँ यहाँ हाम्रो फ्यामिलियर वातावरण छ होइन। उहाँहरूलाई हामीले कसरी हुन्छ हरेक कुराहरू सिकाउँछौँ है, जीवन कसरी चलाउनेदेखि लिएर आफ्नो लाइक नर्मली जीवन म्यानेजमेन्ट कसरी गर्ने होइन, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्ने, हजुर कसरी अगाडि बढ्ने, भाषा सिकाउने, काम सिकाउने, उहाँहरूलाई 1-1.5 महिना त हामी यहाँ राख्छौँ होइन।
हाउस म्यानेजमेन्टहरू कसरी गर्ने होइन, विभिन्न सिप सिकाउँछ क्या।
अनि त्यो भएर के हुन्छ त भन्दाखेरि अलिकति फ्यामिलियर हुने वातावरण पनि हुन्छ। त्यस कारणले पनि जापुरा चाहिँ तपाईँहरूको आफ्नो है भनेर सम्झिनुहोस् भन्ने चाहन्छौँ हामी। यस्तो छ हजुरको, हामी दुईजना मात्रै छैनौँ, हाम्रो दुईजना सरहरू पनि हुनुहुन्छ है।
सरहरू नै हुनुहुन्छ।
हामीसँग जापुरा स्थापना गर्दा गर्दैको लागि म जस्मिन, पूजा अनि अर्को पूर्ण सर हुनुहुन्छ, पूर्ण लामा, उहाँ पनि हुनुहुन्छ। र अहिले पछिल्लो समय हाम्रो आशिष सर पनि आउनु भएको छ। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ चारजना छौँ होइन। अब सामान्य अप्ठ्याराहरू त आइ नै जान्छन्। अब यो मान्छेको काम गर्ने ठाउँमा समस्या नआउने भन्ने कुरै हुँदैन होइन, सामान्य समस्या हुन्छन्, तर त्यसलाई ठुलो रूपमा लिँदैनौँ। समस्या को हरेक समस्याको समाधान हुन्छ, त्यस कारणले हामी समाधानको बाटोतिर गइरहेका छौँ। उहाँहरूलाई हामी के सन्देश दिन चाहन्छौँ भने सकिन्छ भने हामी हाम्रै देशमा गरौँ, जे गर्ने हो हामी हाम्रै देशमा गरौँ, र सकिँदैन भने मात्रै उपाय केही पनि भएन भनेर आउनेहरू हुनुहुन्छ नि, जति उहाँहरू विदेश जान चाहनुहुन्छ भने तपाईँहरू काम सिकेर, भाषा सिकेर दक्ष भएर जानुहोस् कि अर्कोको देशको मान्छेले यो त केही पनि नजानेको रहेछ, यसको देशमा त यो छैन त्यो छैन भन्ने अवस्था नआओस्, हामी त्यो भन्न चाहन्छौँ।
नेपालमै गर, स्किल सिकेर जानु भन्ने हो क्या कुरा।
के भनौँ अब यो भगवानको कृपाले होइन, परमेश्वरले हामीलाई माथिबाट चाहिँ ल तिमीहरू एउटा म पूर्वको उहाँ पश्चिमको भए पनि होइन, मेरो दिदी नहुने उहाँको बहिनी नहुने, त्यो भगवान्ले जुटाइदिएको भनिन्छ नि, हो त्यस्तै छ। मेरो लागि त उहाँ गार्जेन हो होइन, दिदीले मलाई हरेक कुराहरू गाइडेन्स गर्नुहुन्छ, म केही गर्छु भन्ने खालको मान्छे होइन, मलाई लेख्नतिर पनि ध्यान भनौँ न अलिकति इच्छा लाग्छ, मलाई केही गर्न इच्छा लाग्छ भनेपछि त्यो सबै कुराहरूको लागि दिदीले इन्करेज गरिराखेको हुन्छ कि है। अनि यहाँसम्म आउँदाखेरि सानातिना समस्या यताउता भइगयो भने म अलिकति बढी छिटो इमोसनल पनि हुन्छु, छिटो झनक्क रिसाउँछु पनि। त्यसमा सबै कन्ट्रोल गर्न सक्ने क्षमता दिदीसँग छ। दिदीले मलाई कन्ट्रोल गर्नुहुन्छ। म रिसायो भनेदेखि उहाँले केही समय मलाई रिसाउनै दिनुहुन्छ बरु होइन, तर त्यसलाई उहाँले त्यसलाई चाहिँ अलिकति नेगेटिभ रूपमा ल्याइदिनुहुन्न। अनि त्यो कुराले गर्दाखेरि पनि एउटा झन्क्यो भने अरू शान्त हुने होइन, अर्को झन्क्यो भने अर्को शान्त हुने टाइपले पनि अगाडि बढिन्छ।
त्यस्तो हुँदैन, अब सबै कुरा म्यानेज गरेर जानुपर्छ होइन।
त्यही भएर पनि सजिलो छ हामीलाई।
व्यापार व्यवसाय हो, दिदीबहिनीको सम्बन्ध हो होइन। अब 10 वर्षसम्म त सङ्घर्ष गरेरै आइयो यहाँसम्म होइन। अब राम्रै छ बहिनी, धेरै एउटा मल्टी ट्यालेन्ट पनि हो क्या बहिनी। अब हरेक गीतकार पनि हो होइन, पुरै अब स्क्रिप्ट पनि लेख्छ उसले, गीतहरू लेख्ने हो, सबै हो। धेरै म्युजिक भिडियोहरू पनि निस्किसकेको छ उहाँले लेखेको गीतहरू। अब हाम्रै फिल्मको गीत त बहिनीले नै लेखेको। त्यो सक्छ, केही न केही गर्न सक्छ भनेपछि ऊ गर्ने खालको हो क्या, एकदम मल्टी ट्यालेन्ट,
फिल्ममा चाहिँ कस्तो छ भने मलाई पहिल्यैदेखि इच्छा है, म चाहिँ यो क्षेत्रमा प्रवेश गर्ने इच्छा थियो पहिल्यैदेखि है।
धेरै इन्ट्रेस्ट।
अनि कसरी गर्ने होइन, अब ठुल्ठुला कलाकारहरूसँग होइन कन्ट्याक्ट, यो फेसबुकैबाट भए पनि कन्ट्याक्ट गरेर म चाहिँ यस्तो इच्छा छ है होइन भन्दाखेरि अब फिल्म खेल्नै सक्ने अब भन्ने हिरोनी हुने भन्ने खालको त भएन होइन, अब हुनु पऱ्यो नि त हिरोनी हुने खालको होइन। अनि हिरोनी हुन नसके भने मैले केही जम्मा गरेको पैसाबाट म एउटा निर्माता त हुन सक्छु भन्ने उद्देश्यले त्यसरी गइयो। अब गर्दै जाँदाखेरि हामी ठ्याक्कै हलीसम्म आइपुग्यौँ। हुन चाहिँ मैले आफैले अलरेडी स्क्रिप्ट लेखेर रेडी गरेको थियो एउटा फिल्म बनाउने भनेर। मैले आफ्नै मेरो आफ्नै कथा होइन, तर मैले आफूले तयार गरेको कथा थियो एउटा। त्यो गर्ने भन्दा भन्दै ठ्याक्कै हलीमा आइपुग्यो होइन। अब हलीको कथा सुन्यो, मन पर्यो, त्यसपछि हामी लगानी गर्नतिर गयौँ। त्यही भएर अहिले हली तयारी अवस्थामा छ। अब सकेसम्म चाँडै नै रिलिज गर्ने तयारीमा छौँ। अब यस्तो छ, यो अब्जसै काम छ मेन।
जच्न पाउनु।
राम्रो भए मेरै भाग्यले, नराम्रो भए फलानाले गर्दा भन्ने हुन्छ नि। यो चाहिँ एकदमै धेरै हाम्रो क्षेत्रमा लागु हुन्छ कि हामी लमी भन्दा पनि अझ अब्जसै काम गरिराखेको छौँ। त्यो कारणले गर्दाखेरि अब यस्ता चुनौतीहरू त एकदमै धेरै हुन्छन्। अनि हामीले पठाएको क्यान्डिडेटहरूले हामीलाई खबर नगरिकन, मैले जाने बेलामा सबै कुरा सम्झाएर पठाउँछु, तर हामीलाई खबर नगरिकन अर्कै मान्छेलाई खबर गरिदिने, त्यहाँबाट ल जाऊ त्यहाँ यसरी हाम्रो यस्तो गरेको छ भन्ने खालको त्यो जुन अबुझ टाइपको व्यवहारहरू छ। अनि एकदमै झुटो बोलिदिने अवस्था पनि छ। कतिजनाले चाहिँ झुटो बोल्ने, आफूलाई त्यहाँ बस्न मन लागेन, निस्किन पर्यो भनेदेखि परिवारलाई यस्तो उस्तो भयो भनेर रोइदिने, रोएपछि आफ्नो परिवारको आफ्नो छोरी आफ्नो बहिनी रोएपछि कसैको पनि मनले मान्दैन नि त।
त्यत्रो ओरिएन्टेसन दिएर पठाएको हुन्छ कि उनीहरूले सोध्नुपर्छ कि त्यो कुराहरू।
त्यसपछि अनि यहाँ आएर चाहिँ गार्जेनहरूले गाली गर्ने, दुःख दिने त्यो कार्यहरू एका दुई हुन्छ, तर त्यत्रो धेरै त भएको छैन होइन। अब हामीले सकेसम्म त समाधान गरि नै राखेको छौँ, तर एका दुई चाहिँ नबुझ खालको पनि हुन्छ नि त। त्यस्तोहरूबाट चाहिँ अलिअलि समस्या आउँछ बेला बेलामा, त्यही छ।
त त्यति धेरै आउने होइन समस्या, नर्मल कुराहरू त भइ नै हाल्छ। देशले त अब यहीँ रोजगारी दिए भने हामीले त यो मेन पावर फिल्डको काम त गर्ने थिएन होला नि त होइन। सबै मिलेर यहीँ रोजगारी सरकारले उद्योग धन्दा कल कारखाना खोलिदिएको भए आफ्नो बालबच्चा छोडेर बाबुआमा छोडेर विदेश हिँड्ने त रहर थिएन होला होइन। बाध्यता छ नि त। यहीँ रोजगारी बेरोजगारीलाई रोजगारी गरिदिने भए त किन विदेश जानु पर्थ्यो र? त्यो मैले त्यो एकदमै टेन्सन हुन्छ क्या त्यसको लागि। बरु नगरौँला, मेन पावर फिल्डको काम गरेर नगरेर के हुनेवाला छ त भन्नु त होइन। यहीँ रोजगारी दियो भने त्यो सानो भएको बच्चा, बुढो भएको बाबुआमा होइन, बाध्यता छ नि त विदेश जानलाई। यहीँ रोजगारी उद्योग धन्दा कल कारखाना खोलिदिएको भए आफ्नो परिवारसँग बस्ने थियो जस्तो लाग्छ।
ल, मैले चाहिँ अनुरोध पनि गरेँ, हाम्रा अहिले नयाँ भनौँ न अब नयाँ पुराना जति पनि चुनाव आउँदैछ होइन, चुनाव आउँदै गर्दाखेरि चाहिँ मैले अनुरोध गरेँ तपाईँहरूलाई, हाम्रो जुन देश यस्तो देश छ जहाँ सबै कुरा भरिपूर्ण छ कि हाम्रो देशमा कुनै ठाउँमा मरुभूमि भन्ने पनि छैन है। यस्तो उर्वरा भूमिमा हामी जन्मेको छौँ, तर यहाँ राम्रो सुशासन नभएको कारणले गर्दाखेरि हामी बाध्य भएर म आफै 10 वर्ष अर्काको देशमा गएर काम गरेँ, दुःख गरेँ। नेपालमा आइसकेपछि पनि त्यहाँबाट नेपाल फर्किँदाखेरि पनि त्यहाँ हामीले नेपालबाट पठाएका मान्छेहरू चाहिँ एकदमै हुन्छ नि, काम नजान्ने, भाषा नजान्ने, केही नजानेपछि हेला हुने होइन। नेपालीहरूलाई त केही पनि आउँदैन, नेपालमा तिम्रो यो छैन त्यो छैन भनिराख्ने, तिम्रो देशमा बाथरुम छैनसम्म भनिदिन्छ क्या त्यहाँको मान्छेले होइन।
नेपाल त केहीमा पनि गनिँदैन।
अनि त्यो अवस्था भएकोले गर्दाखेरि होइन, हाम्रा देशका मान्छेलाई विदेश पठाउने, हामी मेनपावर व्यवसायी भए पनि विदेश पठाउने दिनको अन्त्य होस् भन्ने मान्छे हो म। सधैँ भगवान्सँग प्रार्थना गर्छु है।
म पनि त्यही हो क्या,
साना साना बच्चा छोडेर, बुढा भएका बाबुआमा छोडेर, माया गर्ने मान्छे, माया गर्ने संसार, आफ्नो देश, आफ्नो संसार चाहिँ यहाँ छोडेर अर्काको देशमा गएर होइन, अर्काको घरमा गएर, अर्काको फ्याक्ट्रीमा गएर नोकर भएर होइन, उम्रेदेखि खुम्रेसम्मका मान्छेले उनीहरूलाई काम अराउँछ। त्यो सबै कुराहरू भोग्न पर्ने बाध्यता छ नेपालीहरूको। यदि आफ्नै देशमा काम गरी खान सक्ने वातावरण भइदियो भने, यही देशमा ठुल्ठुला उद्योग धन्दा खुलिदियो भनेदेखि यही देशमा केही गर्छु भन्ने मान्छेहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले लगानी गर्न चाहनुहुन्छ, तर यहाँ लगानी गर्ने खालको सेक्युरिटी नै छैन के, सेक्युर भएन नि त। लगानी गर्यो, कुन चाहिँले आएर आगो लगाइदिन्छ थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि पनि लगानी गर्ने खालको वातावरण भइदियोस्।
हुँदैन।
यदि त्यो भयो भनेदेखि विदेशमा हुने नेपालीहरूले धेरैले आफ्नो देशमा लगानी गर्नुहुन्छ, धेरैजना फर्किन इच्छुक हुनुहुन्छ होइन। अनि उहाँहरू फर्किनु भयो भनेदेखि, उहाँहरूले लगानी गर्नुभयो भने यो देशका मान्छेलाई यही ठाउँमा महिनाको 25-30 हजार 40 हजार रुपियाँको रोजगारी भयो भने मान्छेले मजाले जीवनयापन गर्न सक्छ। आफ्नो बच्चालाई शिक्षा र स्वास्थ्य चाहिँ सरकारले जिम्मा लिइदिने हो भनेदेखि कोही पनि विदेश जान पर्दैन। यदि त्यो खालको अवस्था आइदियोस्, हामी सधैँ यो भन्छौँ। र मेन पावर हामीले जुन सञ्चालन गरिरहेका छौँ, यो मेन पावर चाहिँ हामीले नेपालीलाई विदेश पठाउने होइन, विदेशीलाई चाहिँ नेपालमा ल्याएर काम गर्न सक्ने खालको मेन पावर बनाउन सकियोस् भन्ने चाहिँ हाम्रो एकदमै इच्छा पनि छ।
विदेशीलाई नेपालमा रोजगारी दिने,
विदेशीलाई चाहिँ नेपालमा ल्याउन
हो, एकदमै। मैले यो सम्बन्धी गीत पनि लेखेको छु भाइ, हेर्नुहोस् है। म अहिले यो तयारी गर्दैछु है।
विदेशीलाई नेपालमा ल्याएर रोजगारी दिने
म सानो गीतकार भनौँ, त्यस्तो ठुलो यहाँ यस्तो त गरेको छैन, मैले केही गीतहरू लेखेको छु होइन। यसमध्ये मेरो अब तयारी छ होइन। मैले चाहिँ यो बाहिरका मान्छेलाई पनि हामीले हाम्रा देशमा रोजगारी दिन सक्नुपर्छ है, यहाँ ल्याउने खालको अवस्थामा बनिदियोस् है हाम्रो देश भनेर मैले त्यो सम्बन्धीको पनि तयारी गरिराखेको छु कि भाइ। यस्तो छ, हाम्रो देशमा सबै कुरा छ कि भरिपूर्णै छ है, सबै कुराले भरिपूर्ण छ, मात्रै सुशासन।
प्राकृतिकले भरिपूर्ण छ नि।
सुशासन होस्, राम्रो खालको शासन आओस् होइन। तपाईँको एउटा आइपिओ खुल्ने हो भनेदेखि हाम्रा नेपालीहरूलाई त्यो 10 किता पनि पर्दैन कि है, हो कि होइन भन्नुहोस् त। अनि त्यो लेभलबाट नेपालीहरू के छ त भन्दा लगानी गर्न इच्छुक छन् कि हो, हरेकसँग केही न केही त छ नि त, ऊ लगानी गर्न चाहन्छ तर लगानी गर्ने ठाउँै छैन त होइन। त्यस्तो गरिदिने हो भने, ठुल्ठुला उद्योग धन्दा खोलिदिने हो भने नेपालीहरूले आफैले जम्मा गरिदिन्छन् कि पैसा है। यो राम्रो शासन समृद्ध बनाउन, देश समृद्ध बनाउन सुशासन भइदियो भनेदेखि एकदमै पोसिबल छ।
सरकारभन्दा जनता धनी छ,
म यही देशमा काम गरी खान चाहने मान्छे यो देशमा राम्रो भएन भने म बाध्य भएर अर्को देश जान्छु कि है।
बाध्यता भयो।
म अर्को देशमा गएर पनि मेरो देशमा केही गर्छु कि भनेर आएको मान्छे हो नि। तर कहिलेकाहीँ मलाई यस्तो फ्रस्ट्रेसन हुन्छ, म छोडिदिएर हिँडौँ जस्तो लाग्छ कि होइन। यी सारा कुरा मसँग 5वटा कम्पनी त अहिले रनिङै गरिराखेको छन्, र पनि मलाई त्यति गाह्रो लाग्छ कि बेला बेलामा।
पाँचवटा छ
भनेपछि यो देशमा सुशासन आउनुपर्छ, राम्रोलाई छानौँ, हाम्रोलाई होइन। यो अब कति दिनपछि, एक हप्तापछि हाम्रो चुनाव पनि छ, मैले सबैलाई अनुरोध पनि गर्छु, पार्टीगत हिसाबले होइन, तर जुनसुकै पार्टीमा पनि राम्रा मान्छे पनि हुनुहुन्छ कि, काङ्ग्रेसमा पनि राम्रा मान्छे पनि हुनुहुन्छ, एमालेमा पनि राम्रा मान्छे हुनुहुन्छ, स्वतन्त्रमा राम्रा मान्छे हुनुहुन्छ, राम्रालाई चाहिँ छानौँ, तर पार्टीभन्दा पनि व्यक्ति छान्नु पर्यो र राम्रो मान्छे छान्नु पर्यो।
पार्टी होइन, व्यक्ति छानौँ न, व्यक्ति छानौँ।
मलाई विदेशबाट नेपाल आउन पहिलो कुरा, म मेरो आमाको एउटा मात्रै सन्तान, मम्मी बुढी भइसक्नु भएको थियो, मेरो हजुरमुवा हुनुहुन्थ्यो, 80 वर्षको। त्यस कारणले पनि म 10 वर्ष बसिसकेको थिएँ, आउनुपर्ने भयो। अर्को कुरा, जुन ठाउँमा म ट्रेनिङ दिन जान्थ्यो त्यहाँ मान्छेले नेपालमा त केही पनि छैन हैन, जो बहिनीहरू जान्थ्यो, जुन चाहिँ नेपाली भाषा पनि राम्रो बोल्न नजान्ने गाउँको बहिनीहरूलाई पठाइदिने, यहाँको मेन पावरहरूले त्यत्तिकै पठाइदिने जुन चलन थियो, त्यति बेला उसले बेडमाथि पनि सुत्न सक्दैन थियो। त्यो मान्छे म्याट्रेसमाथि सुत्न नसकेर तन्ना निकालेर भुइँमा तन्ना ओछ्याएर सुतेको ती केसहरू धेरै भए। त्यति बेला उनीहरूले तिम्रो देशमा बेड छैन, कमोडवाला टोयलेट युज गर्न नजान्दाखेरि तिम्रो देशमा टोयलेट छैन भनेर यी जुन वर्डहरू युज गर्थ्यो त्यसले मलाई एकदमै दुखायो। त्यस कारणले गर्दाखेरि म नेपाल जानुपर्छ र यस्ता कुराहरू चाहिँ ट्रेनिङ दिने व्यवस्था गर्नुपर्छ नेपालमा भनेर त्यो तरिकाले पनि म नेपाल फर्केको। जो विदेश गइराख्नु भएको छ उहाँहरूलाई के भन्छु भने म, तपाईँहरू त्यो देशमा गएर पैसा मात्रै नकमाउनुहोस्, तपाईँहरूले सिप ज्ञान कमाउनुहोस् र नेपाल फर्किनुहोस् र नेपालमा नजानेका कुराहरू तपाईँहरूले त्यहाँबाट सिकेर आएर हाम्रा नेपालीहरूलाई चाहिँ ज्ञान दिनुहोस्, पैसासँगै ज्ञान पनि लिएर आउनुहोस् है भन्छु।
मैले नि त्यही होइन, पैसा पनि ल्याउनु पर्यो, प्लस ज्ञान लिएर यहाँ स्किल दिनु पर्यो नि त, त्यो हुनु पर्यो क्या। देशमा केही न केही त गर्नु पर्यो, त्यतै पलायन हुन त भएन। कमाउने पैसा पनि ल्याउने, यहाँ आएर सिप पनि स्किल ल्याएर केही न केही यहाँ देशमा गराउनु पर्यो।
राम्रा कुरा ल्याउनुहोस्, नराम्रा कुरा उतै छोड्नुहोस्। अर्को फिल्मको लागि मैले आफैले स्क्रिप्ट जुन पहिला भनेको थिएँ मैले त्यो स्क्रिप्ट तयारी गरेको छु मैले मेरो तर्फबाट, किनभने म प्रोफेसनल टाइपले लेख्ने होइन, मसँग जुन कन्सेप्ट छ त्यसबाट चाहिँ हामीले राम्रो खालको स्क्रिप्ट राइटरलाई राखेर त्यो तयारी गर्ने क्रममा छौँ। अलिकति व्यस्तता भएको कारणले गर्दाखेरि त्यो सकेको छैन। जति सक्दो चाँडो चाहिँ एउटा फिल्म आउँछ, एकदमै इच्छा छ हजुर।
छिटो नै आउँछ, तर अलिकति टाइम लाग्छ।
तर यो चाहिँ आफ्नै इच्छाले हामीले चाहे जस्तो होइन, कस्तो मान्छे चाहिँ राख्दाखेरि ठिक हुन्छ त्यो सबै कुराहरू एनालाइसिस गरेर अनि बल्ल हामी स्टार्ट गर्छौँ है, त्यसो छ। अबको योजना अब हामीले जुन हाम्रा कम्पनीहरू छन् यिनीहरूलाई नै अगाडि बढाउँदैछौँ। यसलाई नै अगाडि बढाउने, यसलाई नै राम्रो तरिकाले, किनभने 100 ठाउँमा एक एक मिटर खन्नुभन्दा एकै ठाउँमा 100 मिटर खन्यो भनेदेखि केही नआए पनि पानी आउँछ भन्ने चलन छ नि, त्यो खालको धैर्यता हुनुपर्छ।
जति जति पनि छ यो 5-6 वटा कम्पनीलाई अलिक व्यवस्थित गरेर अझै लाने छ कोसिस गरेर।
हजुर, यसलाई व्यवस्थित गर्न कोसिस गर्छौँ। र हामीसँग एउटा स्किल भेन्चर्स भन्ने हामीले लगभग 5 वर्ष अगाडि खोलेको छ। स्किल भेन्चर्सले चाहिँ हाम्रो नेपालमा स्किल नभएकाहरूलाई चाहिँ विभिन्न क्षेत्रमा टिचर हुनुहुन्छ तर उहाँलाई पढाउने मेथडै थाहा छैन भन्ने टाइपको पनि हुनुहुन्छ नि कतिजना, उहाँहरू जस्ता मान्छेले चाहिँ सिक्नुपर्छ है भन्ने हिसाबले हामीले स्किल भेन्चर्स खोलेको छ। अनि अब स्किल भेन्चर्सलाई अब केही समय पछाडि चाहिँ हामी त्योबाट पनि हामी अगाडि बढ्छौँ। त्यस्तो छ प्लान, यस्तो छ। म अन्त्यमा के भन्न चाहन्छु भने जापुरा जब हामीले सुरुमा स्टार्ट गरेको थियौँ, स्थापना गरेको थियौँ, स्थापना गर्दाखेरि एउटा सानो कम्पनीको रूपमा हामीले स्थापना गरेको थियौँ। जब मेहनत हुन्छ, जब दुःख हुन्छ, दुःख गरिन्छ होइन, त्यति बेलाको अवस्थामा थोरै मैले आफ्नो सङ्घर्षको कुरा नि गर्छु होइन। हामी त्यति बेला रातिको 1 बजे सुतेर बिहानको 4, 4:30 बजे उठ्थ्यौँ है। त्यो लेभलबाट दुःख गरियो, मेहनत गरियो, दिन रात भनेर यहाँ जापुरामा बिहान उज्यालो हुँदाखेरि कम्पनीमा आइपुग्थ्यौँ हामी र राति हामी 10 बजे मात्रै रुममा पुग्थ्यौँ कि त्यो लेभलबाट हामीले काम गऱ्यौँ होइन।
हाम्रो कहिलेकाहीँ त सुतै त 3 घन्टा मात्र हुन्थ्यो।
हजुर, त्यो लेभलबाट काम गर्ने क्रममा नै आज 10 वर्षसम्म पुग्यौँ होइन। अब दुःख नगरिकन त्यत्तिकै त हुँदै हुँदैन होइन। र हरेकले मेहनत गरौँ भन्छु म, सबैजनाले मेहनत गर्नुपर्छ भन्ने।
सङ्घर्ष गऱ्यो भने अवश्य फल पाइन्छ, दुःख त गर्नै पर्यो होइन।
दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबैजना यो देश समृद्ध भएको हेर्न चाहनुहुन्छ। यो समृद्ध बनाउनका लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ। सकेसम्म म चाहिँ आफ्नै देशमा काम गरेर खाउँ भन्छु।
यही देशमा दुःख गरौँ, मेहनत गरौँ हैन। हामी नेपाली हौँ भन्दाखेरि प्राउड फिल गर्न सक्ने खालको हुनु पर्यो है। हाम्रा नेपाली गीत सङ्गीतलाई नै माया गरौँ, नेपाली चलचित्रलाई नै माया गरौँ, नेपाली खाद्यान्न तरकारी हैन, यी सबै कुराहरू जति पनि छन् हामीले नेपालका प्रोडक्टहरूलाई माया गऱ्यौँ भनेदेखि हाम्रो नेपाल आफै समृद्ध हुन्छ। त्यो भएर सबैजनाले आफ्नो नेपालको कुरालाई चाहिँ एकदमै माया गरौँ भन्न चाहन्छु।
आफ्नै देश बनाऊ भन्न चाहन्छु सबै मिलेर।
यस्तो छ, मैले हलीमा असारको जुन रमझमको गीत छ नि, त्यो चाहिँ नेपाली टिपिकल खालको जुन हाम्रा आमाहरूले चाम्रे अचारहरू बनाउने खालको त्यो जुन हुन्छ नि, त्यस्तो खालको एउटा गीत त्यसमा लेखिएको छ हैन। सुरुमा चाहिँ एउटा असारे टाइपको छ, अनि बिचमा चाहिँ नाच्न मिल्ने खालको हैन। अनि त्यहाँ चाहिँ चानस पाए त भनेर सर्च गर्यो भनेदेखि ठ्याक्कै त्यो गीत आउँछ हैन। हली फिल्मको त्यो गीत लेखेको छु मैले, त्यो फिल्मभित्रै छ। र मैले दिदीको बर्थडेको बेलामा चाहिँ लेखेको थियो शुभकामना, शताब्दी लामो आयु बनोस्, अजर अमर नाउँ बनोस् भन्ने, त्यो मेरो गीत हो।
शुभकामना,
त्यो चाहिँ टिकटकमा एकदमै धेरैजनाले युज गर्नुभएको छ, एकदमै धेरैले टिकटक बनाउनु भएको छ है। त्यो गीत मैले लेखेको हो। अनि अर्को गीत चाहिँ रोशन अधिकारी भाइले गाउनु भएको छ, अर्जुनजीले, अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको, शङ्का गरे होइन तिमीलाई भन्ने होइन। त्यो शङ्का गरे होइनको पनि एकदमै राम्रो रिभ्यू आएको छ, जस त्यो पनि गरिराखेको छ।
शङ्का गरेर
प्लस अब लेखिराखेको छु गीतहरू त, ठ्याक्कै रेकर्ड गरेका गीतहरू पनि बजारमा ल्याउन सकेको छैन, पाएको छैन, भ्याएको छैन भनौँ न, अलिकति व्यस्तता भएर।
अब बिस्तारै रिलिज हुँदैछ,
अनि यो पछिल्लो समय चाहिँ एउटा जुन हाम्रो जेनजी आन्दोलन भयो, आन्दोलनपछि जुन नेपाल प्रहरी र हाम्रा जुन हुन्छ नि हामी नेपाली पब्लिकहरू बिचको चाहिँ एकदमै हानाहान होइन, एकदमै भनौँ न नराम्रो खालको जुन कुरा भयो, त्यति बेला मैले एउटा गीत लेखेको छु है। अनि त्यो गीत रेकर्ड गरिवरी सबै रेडी छ होइन। उहाँहरूलाई तपाईँहरू वर्दी लगाउने राष्ट्र सेवक, हामी वर्दी नलगाउने होइन, तर हामी दुवैजना मिल्यौँ भनेदेखि यो देश बनाउन सकिन्छ भनेर त्यो एउटा गीत तयारी छ। त्यसको पनि अब म्युजिक भिडियो निस्किनेवाला छ, यसरी गरेको छ।
छिटै आउँदैछ। अब
हजुर, यस्तो छ बाबु, म गीत यसो टाइम मिल्यो भनेदेखि लेखी नै जान्छु है। मैले लगभग 175 को हाराहारी 175वटा जति चाहिँ मेरो डायरीमा कलेक्सनै गरेको छु होइन। अब लेखिराखेको छ, अब त्यो खालको टाइमै मिलेन कि।
रेकर्ड नि धेरैको भइसकेछ, अब म्युजिक भिडियो गर्नु बाँकी।
हजुर, रेकर्ड गरेको छौँ है, रेकर्ड पनि भइराखेको छ, तर अब भनौँ न बजारमा आउन पाएको छैन। यस्तो छ, अब म अझै हामी लगभग एक वर्ष जति चाहिँ यही लेभलको नै व्यस्तता छौँ, किन एकदमै सेड्युल टाइट छ होइन। किनभने कुनै पनि कुरा गर्नका लागि चाहिँ आफूले पनि टाइम दिनुपर्छ होइन। ल गर्देऊ है भनेका भरमा हामीले धेरै कुराहरू चाहिँ फित्तलो पायौँ कि जसलाई गर्देऊ भन्यौ होइन, पैसाको पनि त्यस्तै होइन, त्यो कामको पनि त्यस्तै। मान्छेहरूमा यो जमानै विश्वासको छैन भन्नु कि जस्तो जस्तो लाग्ने अवस्था हुन्छ। किनभने तपाईँहरूले गरिदिनुहोस् है भनेर भन्यो भने तिमी चाहिँ जान्ने छौ, हामी त केही पनि जान्दैनौँ भनेर भन्यो भने चाहिँ के हुने रहेछ भने यिनीहरू त जिरो नै हो, यिनीहरूलाई केही पनि थाहा रहेनछ, हामीले जसो गरे पनि राम्रो हुने रहेछ, राम्रो मान्छ भन्ने सोच्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा यो खालको ठक्कर खाएकोले गर्दा अब चाहिँ जुन हामीले म्युजिक भिडियो निकाल्छौँ, हामी आफै बसेर हेरेर यहाँ यहाँ भएन, यो कुरा मिलेन, हामी त दर्शक हो नि त, दर्शक भएर त जज गर्न सक्छौँ नि त हामीले, त्यो क्षेत्रमा नलेज नभए पनि त्यो लेभलबाट आफै बसेर नै म्युजिक भिडियो गर्ने भनेर हामीले टाइम, आफ्नो टाइम मिलाउनका लागि पनि बनाएको छैन। अहिले अब पत्थर पगाल्ने माया मैले रेकर्ड गरेको लगभग 3 वर्ष भयो होइन। त्यो जसले सुन्नुभयो उहाँहरूले नजिकका मान्छेलाई सुनाइन्छ होइन, अनि उहाँहरूले मन पराउनुहुन्छ, तर त्यसलाई ठ्याक्कै मिल्ने खालको स्टोरी तयार गर्न नसकेको कारणले गर्दाखेरि रहिरहेको छ कि त्यस्तो हुन्छ। त्यही भएर यस्तो हो, मैले त्यो गीतहरू सबै यहाँ नेपाल आएर लेखेको होइन। मैले लगभग 100को हाराहारी गीत त म साइप्रस हुँदाखेरि लेखेको थिएँ।
होइन, त्यहीँ हुँदाखेरि लेखेको थियो, त्यो तयारी नै छ। यहाँ आएपछि बेला बेलामा यो फेरि कस्तो हुँदो रहेछ भने गीत सङ्गीत भन्ने कुरा चाहिँ यहाँ बसेर लेख्छु है भनेर चाहिँ आउने होइन कि, कति बेला कहाँ हिँड्दा हिँड्दै सट्ट फुर्छ, फुरेकै बेला लेख्ने,
कति बेला आउँछ त्यो थाहै नहुने रहेछ। त्यही पनि पेपरमा पनि लेख्ने हो उसले, झट्ट आएपछि टिस्यु पेपर पाए नि सर लेखिदिने हो।
त्यो तरिकाले हुन्छ।
पहिला पहिला म स्कुटी चलाउने, पछाडि उसले गीत रेडी पारिहाल्ने, अनि त्यो सोद्धा सोधेपछि झ्याट्ट आउने रहेछ नि त, त्यो एउटा फुट्ने भन्छ नि त गीत, झट्ट आउने क्या। आएपछि उसले अब यहाँ बोलिराखेको छ भने गीत आएपछि सर लेखिहाल्ने कि।
त्यो हुन्छ। त्यही भएर अब टाइम म्यानेजमेन्ट चाहिँ अलिकति म आफैलाई पनि यो पछिल्लो समय चाहिँ अलिकति गाह्रो फिल भइरहेको छ बाबु होइन, किनभने अब घर पुग्दाखेरि कहिलेकाहीँ 11 नै बज्छ होइन, किनभने सबैतिर अलिअलि टाइम त दिनु पऱ्यो नि त होइन, रेस्टुरेन्टलाई पनि टाइम दिनु पऱ्यो, यता होस्टेललाई नि दिनु पऱ्यो, फेसन हबलाई पनि दिनु पऱ्यो होइन, मिटिङहरू भइराखेको हुन्छ।
त्यो हो। अलिकति टाइट छ अहिले।
अनि त्यो कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ एकदमै, त्यही भएर यो आफ्नो सेड्युल एकदमै टाइट भएको कारणले गर्दाखेरि पनि रेकर्ड भइसकेको गीतहरूलाई टाइम दिन सकेको छैन। यो क्षेत्रमा लाग्ने होइन, त्यो भएर पनि यो फिल्मी क्षेत्र, गीत सङ्गीत क्षेत्रमा लाग्ने पहिल्यैदेखि इच्छा थियो होइन। अब भनिन्छ नि, अब केही पनि छैन भने एकैचोटि लाग्छु भने त्यतै मात्रै लाग्यो भने त्यसले खाना बस्न यी सबै कुराहरू दिनलाई नि अलिकति डिफिकल्ट हुन्छ। त्यो कारणले गर्दाखेरि हामीसँग भनौँ न एउटा कम्पनी केही त गरिराखेको छौँ भनेदेखि आउने बाटो भयो भनेपछि त्यहाँ लाग्नलाई सजिलो पनि हुन्छ, सहज हुन्छ। त्यही भएर पहिला चाहिँ यो बाटोलाई, यो ठाउँलाई चाहिँ अलिकति आयस्रोत आउने बाटो बनाइसकेपछि हामीलाई त्यहाँ लाग्नलाई पनि सजिलो हुन्छ। त्यही भएर हस्, हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much.